काङ्ग्रेस जिल्ला समिति मोरङका काबा सभापति प्रदेश सभा माननीय शिवनारायण गणगाईज्यू, सचिव मोदराज घिमिरेज्यू, नेता भक्ति माझीज्यू, राष्ट्रिय सभा नेपाली काङ्ग्रेसबाट भर्खर मनोनयन पत्र दर्ता गर्नुहुने आदरणीय उम्मेद्वार मिना कुलानीज्यू, राजेन्द्र घिमिरेज्यू, मीरबहादुर विश्वकर्माज्यू, राज्यको चौथो अङ्ग जहिले पनि मुलुकको जल्दा बल्दा समस्यालाई उजागर गर्ने पत्रकारज्यूहरू, सबैलाई नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट न्यानो जय नेपालको अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। सबभन्दा पहिला म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। राष्ट्रिय सभाको पूर्व सन्ध्यामा केही भनाइहरू, केही एजेन्डाहरू लिएर हामी उपस्थिति भएका छौँ। हिजो मात्रै 20 गते, पौष 20 गते 1 नम्बर प्रदेशबाट नेपाली काङ्ग्रेसको तर्फबाट 3 जना उम्मेद्वार, महिला, अन्य र दलितबाट चाहिँ हामीले उम्मेदवारी दर्ता गरिसकेका छौँ। देशैभरि राष्ट्रिय सभा भनेको स्थायी सभा हो। एक तिहाई सदस्यहरूको पद 2 वर्षमा खाली हुन्छ, एक तिहाई 4 वर्षमा र एक तिहाई 6 वर्षमा खाली हुन्छ। आज 18 जनाको पद खाली भएको छ। त्यही प्रतिस्पर्धाको सङ्घारमा केही एजेन्डा विषयवस्तु लिएर काङ्ग्रेस राष्ट्रिय सभाको निर्वाचनमा के एजेन्डा लिएर जाँदैछ, कस्तो रणनीति छ, केही कुरा प्रस्तुत गर्ने म अनुमति पनि चाहन्छु। सबभन्दा पहिला यो राष्ट्रिय सभा भनेको हामीलाई थाहा छ, राष्ट्रिय सभामा चाहिँ लब्ध प्रतिष्ठित बुद्धिजीवी, विज्ञ, एक्सपर्ट जाने थलो हो। त्यही भावना अनुसार आज चाहिँ राष्ट्रिय सभा बनेको छ। तर राष्ट्रिय सभाभित्र प्रतिनिधित्व गर्ने, आज तपाईँले देख्नु भएको छ, प्रतिनिधित्व गर्ने जुन भइरहेछ वर्तमान सरकार, कम्युनिस्ट सरकारको वर्चस्व छ। त्यो खालको बुद्धिजीवी एक्सपर्टहरूको प्रतिनिधित्व पनि छैन। यसको ज्वलन्त उदाहरण के हो भने राष्ट्रिय सभा भनेको विधानसभा पनि हो। धेरै विधेयकहरू राष्ट्रिय सभामा जान्छन्, राष्ट्रिय सभाका विधेयकहरू फेरि प्रतिनिधि सभामा आइपुग्छन्। आज राष्ट्रिय सभा विचार विमर्श र आएका विधेयक र कानुन बनाउने थलोमा आइपुग्दा यस्ता कानुनहरू प्रस्तुत भएका छन्। पहिलो उदाहरण म तपाईँले भर्खर देख्नु भएको छ, एउटा चाहिँ विधेयक आछ जनताको फोन ट्यापिङ गर्ने विशेष सेवा गठन सम्बन्धी विधेयक। त्यो विधेयक राष्ट्रिय अनुसन्धान विभागलाई जनताले गरेका कुराहरू, श्रीमान श्रीमती बीच भएका संवादहरू, त्यसलाई ट्याप गरेर जनताको मौलिक अधिकार, जनताको स्वतन्त्रता, जनताको गोपनीयता, संविधानले प्रदत्त गरेको अधिकारलाई कुण्ठित गर्ने विधेयक राष्ट्रिय सभामा प्रस्तुत भएको छ। काङ्ग्रेसले त बोल्यो नेपाली जनताको स्वतन्त्रतामाथि हनन गर्ने विधेयक ल्याउन पाइँदैन, तर काङ्ग्रेसको बोली झिनो भयो र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्नुहुने कम्युनिस्ट सरकारका लब्ध प्रतिष्ठित भनेर लगेका बुद्धिजीवी मौन बसे। त्यसैले गर्दा यो नेपालमा जनताको मौलिक अधिकारको संरक्षणको लागि काङ्ग्रेस राष्ट्रिय सभामा पुग्न जरुरी छ। त्यसको लागि पनि हाम्रो पहिलो एजेन्डा हो। दोस्रो तपाईँले देख्नु भएको छ सूचना र प्रविधि सम्बन्धी विधेयक। यो विधेयकले आज सूचना र सञ्चार, सामाजिक सञ्जाल, फोन, इन्टरनेट यो मार्फत कसैले पनि सरकार आज पानी हामीलाई चाहियो, सरकारले रेल ल्याउन सकेन, केही साङ्केतिक रूपमा सामाजिक सञ्जालमा विरोध गर्दैमा, प्रतिक्रिया दिँदैमा त्यसलाई कारवाही गर्ने, जरिमाना गर्ने त्यस्तो खालको विधेयक ल्याएर सूचना र सञ्चारभित्र जबसम्म नेपाली जनताको पहुँच हुँदैन तबसम्म मुलुक समृद्ध बन्न सक्दैन। त्यो हक कुण्ठित हुने विधेयक पनि त्यहाँ आइपुगे। त्यसको लागि पनि काङ्ग्रेसले विरोध गर्दा गर्दै तपाईँहरूलाई थाहा छ बहुमतको आधारमा विधेयक पारित हुन्छन्, त्यो पनि आज आएको छ। अर्को तपाईँहरूको समक्ष ज्वलन्त उदाहरण छ मिडिया काउन्सिल विधेयक। पत्रकारको पनि त कलम बन्द गर्न, पत्रकारलाई पनि नियन्त्रण गर्न, पत्रकारले पनि समाचार र सूचना सम्प्रेषण गरेकै बापत कारवाही र जरिमाना गर्ने विधेयक आएको छ। काङ्ग्रेसको धेरै विरोध र पत्रकारहरूको सडक आन्दोलनबाट केही संशोधन प्रस्ताव आएको छ। त्यसैले गर्दा चाहिँ जनताको मौलिक अधिकार, स्वतन्त्रता र गोपनीयता र सूचना र सञ्चारमा जनताको पहुँच हुन सकेन। त्यसैले गर्दा नेपाली काङ्ग्रेसको स्वर बलियो बनाउन र जनताको पक्षमा उभिन पनि राष्ट्रिय सभामा पुग्ने हाम्रो पहिलो एजेन्डा हो। दोस्रो हाम्रो पुग्ने एजेन्डा।
एजेन्डा के छ भने आज नेपालको राजनीतिलाई हेर्ने हो भने सुशासनको जगमा, पारदर्शिताको जगमा मात्र राष्ट्रको समृद्धि र विकास हुन्छ। तपाईँले देखिसक्नुभयो, म अगाडिको जान्न, पछिल्लो कालको घटना मात्रै उजागर गर्न चाहन्छु। गोकर्ण रिसोर्टको 753 रोपनी जग्गा ट्रस्ट ऐन संशोधन गरेर नै व्यापारीलाई यति समूहलाई जिम्मा लगाइएको छ। यो लाउने क्रममा गत पौषमा 53वटा विधेयक ल्याए एकैचोटि। त्यसै बीचमा ट्रस्ट ऐनलाई घुसाएर त्यो ट्रस्ट ऐनमा के लेखिएको थियो भने पछाडि चाहिँ प्रष्टै लेखिएको थियो, त्यो जग्गा राष्ट्रको हित हुनेमा प्रयोग गर्ने हुने दफालाई हटाएर चाहिँ व्यापारी र पर्यटनलाई क्षेत्रमा प्रयोग हुने। अर्को त्यसको अध्यक्ष गृहमन्त्री हुने लेखेको ठाउँमा मनोमानी गर्नको लागि प्रधानमन्त्रीले रोजेका जुन कुनै मन्त्री हुने भनेर चाहिँ ईश्वर पोखरेल उप प्रधानमन्त्रीलाई ल्याए। त्यो ठाउँमा मन्त्रालयका सचिवहरू 7 जना रहने भनेको ठाउँमा हटाएर चाहिँ उनले प्रधानमन्त्रीले रोजेका व्यक्ति हुने भनेर व्यापारी र बिचौलियालाई लगेका छन्। संस्थागत र नीतिगत भ्रष्टाचारमा यो मुलुकको प्रधानमन्त्री डुबेका छन्। त्यो पहिलो उदाहरण, म धेरै उदाहरण दिन चाहन्न। तपाईँले देख्नु भएको छ, वाइट बढी न्यारो बढी, बालुवाटार जग्गा खरिद काण्ड, मेलम्ची काण्ड, हैन, 33 किलो सुन काण्डदेखि थुप्रै थुप्रै काण्ड भ्रष्टाचारको श्रृङ्खलामा यो मुलुक डुबेको छ। त्यसैले गर्दा सुशासन र पारदर्शिताको जगमा मुलुक जान सक्छ। यो आवाज हामीले उठाइरहेका छौँ, सरकार सुनिरहेको छैन। त्यो आवाजलाई अझ राष्ट्रिय सभामा, राष्ट्रिय सभा भनेको राष्ट्रलाई हिँडाउने बाटो हो कि नीति बनाउने थलो हो, त्यो ठाउँमा पुग्न जरुरी छ। त्यसको लागि पनि काङ्ग्रेसको तेस्रो एजेन्डा। चौथो एजेन्डा तपाईँले देख्नु भएको छ, आज समृद्धि र विकास, समृद्ध नेपाल, सुखी नेपालीको एजेन्डा सरकारले लिएको छ। तर आजको दिनसम्म आइपुग्दा जनताका आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, रोजगार, खाने पानी, बाटो घाटो, लगानी मैत्री वातावरण, कुनै पनि वातावरण छैन। उद्योग धन्दा धराशयी छन्, कृषिमा आधुनिकरण हुन सकेका छैन, पर्यटन भित्र आउने भनेका छौँ, काठमाडौँलाई मात्रै हेर्नुहोस्, धुलो धुवा र खाल्टोमा पुरिएको छ। आज सिंहदरबारको भ्रष्टाचार तल्लो निकायसम्म आइसक्यो, सरकारले रोज्न सकेका छैन। त्यसैले समृद्ध र आर्थिक उन्नतिको जग लोकतन्त्रको जगमा मात्र उभिन्छ। त्यसको लागि पनि काङ्ग्रेस जित्न जरुरी छ। र अर्को तपाईँले जल्दो बल्दो समस्या के छ भने यो सरकार, यो मुलुकको प्रधानमन्त्री राष्ट्रवादको टोपी लगाएर, राष्ट्रियताको चर्को नारा लगाएर पुगेको सरकार हो। आज बहुमत पनि ल्यायो, प्रचण्डै बहुमत पनि भयो। पहाड जाँदा पहाडे राष्ट्रवादको कुरा पनि गर्यो, मधेस आउँदा मधेसी राष्ट्रवादको कुरा गर्यो। यो मुलुकको राष्ट्रियतालाई बेग्लै बेग्लै तराजुमा जोगे नेपाली जनताले बहुमत दिए। तर पछिल्लो कालमा तपाईँले देख्नु भएको छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा भारतले एकलौटी नक्सा प्रदर्शन गर्दा नेपाली काङ्ग्रेसले भन्यो सर्वपक्षीय बैठकमा यो राष्ट्रियता र नेपालको भूमि जो नक्सा प्रदर्शन गरेका छ प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग वान टु वान वार्ता गर्नुपर्छ भनेर हामीले साथ दिएका छौँ। राष्ट्रिय एकता प्रदर्शन गरे। आजसम्म प्रधानमन्त्रीले वार्ता गरेका छैनन्, केवल कूटनीतिक पहल गरेर यहाँबाट फुटनोट पठाउने, त्यहाँका कूटनीतिक पहल गरेर मन्त्रीले फुटनोट पठाउने, यतिमा चाहिँ आजको राष्ट्रियता अल्झिएको छ। त्यसैले राष्ट्रियता आज कमजोर भएको छ। राष्ट्रियता, राष्ट्रको स्वाधीनता, राष्ट्रको अखण्डता लोकतन्त्रको जगमा मात्र उभिन सक्छ। त्यसको लागि पनि राष्ट्रिय सभामा काङ्ग्रेस पुग्न पर्छ भन्ने हाम्रो एजेन्डा हो। अरू समसामयिक थुप्रै मुद्दाहरू पनि छन्। आज महँगी छ, कर छ, हैन, मूल्य वृद्धि बढिरहेछ, नेपाली जनताको आय स्तर माथि बढ्न सकेका छैन। यो कुराले पनि आज मुलुक आक्रान्त छ। यो सबैबाट मुक्ति र नेपाली जनताको इच्छा र आकांक्षाको धरोहर काङ्ग्रेस हो। काङ्ग्रेसले गर्दा नै आज सहमति सहकार्य र एकताको बाटोमा हामी उभियौँ। हामीले प्रतिनिधि सभा, प्रदेश सभामा पनि एउटा लोकतान्त्रिक सञ्जाल बनाएर सबैलाई समेटेर त्यो निर्वाचनमा पनि हामी गयौँ। नेपाली काङ्ग्रेसकै कारणले सङ्घीय समाजवादी कतिपय दलहरू पनि आज जितेर प्रतिनिधि सभामा, राष्ट्रिय सभामा पनि पुगेका छन्। यस्तै गरी आज सहमति र सहकार्यले गर्दा नै आज मुलुकमा परिवर्तन र संविधान सभाको निर्वाचन र सङ्घीयतामा हामीले प्रवेश गरेका छौँ। यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान पनि ल्याइ पुऱ्याएका छौँ। त्यसैले गर्दा चाहिँ आजको वर्तमान सरकारले संविधानको मूलभूत मान्यतालाई टेकेको छैन, संविधानको मर्ममाथि प्रहार भएको छ। त्यो प्रहारको पहिलो उदाहरण के हो भने संवैधानिक परिषद। नेपालको संविधानले उल्लेखै गरेको छ प्रतिपक्ष दलको नेताको सन्तुलित भूमिका। त्यो सन्तुलित भूमिकालाई पनि उसले चाहिँ निमिट्यान्न पार्नको लागि तपाईँले देख्नु भएको छ अध्यादेश मार्फत यो संवैधानिक परिषद ऐन ल्याउन खोजेर सबै संवैधानिक निकायमा एकलौटी राजनीतिकरण गर्ने भर्ती केन्द्र बनाउने भनेर पनि थालेको छ। त्यसैले नेपालको हरेक संविधानहरू मिट्दै गएका छन्। तपाईँले हेर्नु भएको छ नि, राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक, यो मुलुकको सेना परिचालन गर्ने अधिकार नेपालको संविधानले प्रधानमन्त्रीलाई दिएको छ, दिएको छैन नि। तर त्यो विधेयक प्रधानमन्त्रीले सेना परिचालन गर्ने विधेयक ल्याउँदा काङ्ग्रेसको विरोध बावजुद चाहिँ आज त्यो कुरा पनि ढुकिएको छ। त्यस्तै मानव अधिकार आयोग, संवैधानिक आयोग, यसलाई पनि प्रधानमन्त्री मातहत ल्याएछन्। यसरी मूल्य र मान्यता संविधानको धज्जी उडेको छ। हेर्दा लोकतान्त्रिक सरकार छ, तर यसका क्रियाकलाप चाहिँ अधिनायकवादी छ। यो सबैबाट मुक्तिको लागि राष्ट्रिय सभामा काङ्ग्रेस जित्न जरुरी छ। त्यो जित्ने आधार के हुन् त, कसरी जित्नुहुन्छ भन्ने जिज्ञासा पनि तपाईँहरूको होला। त्यसैले गर्दा चाहिँ आजसम्म हामीले सहमति गरेर आजसम्म सबै शक्तिलाई, सबै दर्शन बोक्ने, सबै विचार बोक्नेलाई यो मूल बाटो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिकको जगमा ल्यायौँ। त्यसैले हामीले सहकार्य, सहमति, सबैसँग समन्वयको हात उठाएका छौँ। त्यही हातको लागि सङ्घीय समाजवादीसँग 2 नम्बर प्रदेशमा केही समझदारी भएको छ। हामी पनि यहाँ समझदारीको पहल खोजेका छौँ। त्यसैले आज काङ्ग्रेस सबै उम्मेदवार, तिनटै उम्मेदवारलाई साँची राखेर एउटा आह्वान म गर्न के चाहन्छु भने पछाडि आज यसको मतदाता राष्ट्रिय सभाको भनेको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, प्रदेश सभाको माननीय, प्रदेश सभाको माननीयज्यू पनि हुनुहुन्छ। आज तपाईँले देख्नु भएको छ नि, प्रदेश प्रमुखहरूले के भन्नुभएको छ, संघीयता भनेको अधिकारको विकेन्द्रीकरण र साधन स्रोतको बाँडफाँड हो, तर यो सरकार खबरदार हाम्रो अधिकार कुण्ठित पारेछ भनेर प्रदेश सरकारको प्रमुख बोलिरहेछ। मन्त्रीहरूले भनिरहेछन् सिडिओ फेरि पनि सङ्घीय मार्फत राख्ने हो भने अर्को सिडिओ राख्न बाध्य हुन्छौँ भनेको छ। त्यसैले मुलुकको संघीयता पनि कमजोर भएको छ। आज अधिकारहरूको लागि विकेन्द्रीकरणको आवश्यकता, सङ्घीय कानुन बनाउने आवश्यकता छ। म त कानुन बनाउने ठाउँमा राज्य व्यवस्था समितिमा छु र सङ्घीय कानुनहरू मान्यज्यू कस्ता आएका छन् भने सबै अधिकार केन्द्रमा राख्ने, प्रदेश र स्थानीय तहलाई अधिकार नदिँदा आज कतिपय स्थानीय तह कर्मचारी विहीन छन्। प्रदेश लोकसेवा कार्यान्वयन भएको छैन। स्थानीय तह कर्मचारी राख्न नपाएर पदावधि सकिँदैछ। मेसिनरी तन्त्र, कर्मचारी तन्त्रलाई पनि त्यो कब्जामा राखेर मुलुकको शासन चलाउन कम्युनिस्ट सरकार उद्धत छ। त्यसैले गर्दा यो जुनसुकै दलबाट उठे पनि आज यो मुलुकको सङ्घीयताको कारण र लोकतान्त्रिक संस्कार र चरित्र र आचरणमा उभिने हो भने आदरणीय गाविसका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, प्रदेशको माननीयहरूलाई हार्दिक अनुरोध के गर्छु भने राजनीति आस्थाभन्दा माथि उठौँ। राष्ट्रिय सभा राजनीतिक आस्था र विचारले चलाउने होइन, राष्ट्रिय सभा नीति बनाउने ठाउँमा प्रबुद्ध व्यक्ति, विचार बोक्ने व्यक्ति, यो मुलुक र राष्ट्रलाई समर्पित र शिरमा राख्ने व्यक्ति पुग्नुपर्छ। सबैलाई हार्दिक सहयोग गर्नुहोस्, आउनुहोस्। फेरि त्यो सहमति, सहकार्य, एकताको मियो हिजो काङ्ग्रेस थियो, आज पनि त्यही वातावरणको ढोका खोलेर सबैलाई आह्वान गर्न यो पत्रकार सम्मेलनमा हामी छौँ। तपाईँलाई आभार प्रकट गर्छु, तपाईँको जिज्ञासाको लागि हार्दिक अपिल गर्छु। धन्यवाद।
धन्यवाद। यही कार्यक्रमकै सन्दर्भमा अहिले भर्खरै नेपाल प्रेस युनियन।